जेनजी युवाहरूले प्रदर्शन गरेको क्रममा सिमरा बजार ठप्प पारिएको छ। आफूहरूमाथि कुटपिट गर्ने एमाले नेताका कार्यकर्तालाई प्रहरीले पक्राउ नगरेको भन्दै जेनजी युवाले सिमरा बजार क्षेत्र प्रदर्शन गरिरहेको ठप्प पारिएको छन्, अवरुद्ध बनाइएको छन्। सारा निजाम ठप्प पारिएको छ। सिमरा बजार विमानस्थलदेखि अनेकौं बिजनेसहरू सबै अहिले ठप्प पारेर अल्पत्रमा पारिएको छ। यो हाम्रो देशका दुर्भाग्य छ कि बारम्बार यो घटना घटिरहेका छन्, तर हाम्रो देशका सरकार, जनप्रतिनिधि र नेताहरू र स्थानीय सरकारहरू कुनै पनि व्यवस्था र मिलापत्र गर्न सक्दैन। त्यही कारणले हाम्रो देशमा यो बारम्बार प्रदर्शन र उहाँहरूको आवाज कोही पनि नसुन्नेको भएको व्यक्तिहरूले कारण यहाँ हाम्रो देशमा बारम्बार जेनजी युवाहरूको आउनुपर्छ अगाडि। आज जेनजी युवाहरूले आएर उहाँ आफ्नो माग र उहाँ आफ्नो शर्त राखेको र उनीहरूको शर्त पुरा नभएको कारणले सिमरा बजार ठप्प परेको, प्रदर्शन भयो, तोडफोड भयो, सारा निजाम तित्तर बित्तर भयो। सिमरा बजारको चोकमा टायर बालेर प्रदर्शन गरिरहेका जेनजी युवा र प्रहरी आम्ना सामने भएको थियो। आज दिनभरि पनि एकदमै भिडन झडप पनि भइएको छ। नेकपा एमालेका नेता, कार्यकर्ता र जेनजी युवा बीचको झडपका कारण अशान्त बजार सिमरा बजार पनि दोस्रो दिन पनि तनावग्रस्त बनिएको थियो। आफूहरूमाथि कुटपिट गर्ने एमाले नेता कार्यकर्तालाई प्रहरीले पक्राउ नगरेको भन्दै जेनजी युवा सिमरा बजार क्षेत्र प्रदर्शन गरिरहेको ठप्प पारिएको उहाँको निजाम एकदमै अल्पत्रमा पारिएको छ। आफूहरूमाथि कुटपिट गर्नेलाई एमाले नेताका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ नगरेको भन्दै जेनजी युवाहरूले सिमरा बजार प्रदर्शन गरिरहेको र ठप्प पारिएको उहाँको निजाम एकदमै तित्तर बित्तर गरिएको छन्। टायर बारिरहेका छन् र प्रहरीहरूका चौकी र प्रहरीहरूको बुट जो छ त्यसको पनि आगोमा झोल्सिरहेका छन्, रोडमा घिसाटेर लगिरहेका छन्। एकदमै आज आक्रोशित भएको युवाहरूले सडकमा टायर बारेर यातायात अवरोध पार्दै प्रदर्शनमा उत्रिएपछि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन खोज्दा झडप भएको छ। झडपमा परेर दुवैतर्फ केही घाइते पनि भएको छ। झडपका क्रममा युवाहरूले प्रहरीमाथि ढुङ्गा मुन्डा पनि प्रहार गरेपछि प्रहरी पछाडि हटेको थिए। जेनजीको हिजो प्रदर्शनको नेतृत्वमा गरिरहेकोहरूसँग समझदारी अनुसार उहाँ दुईजनालाई पक्राउ गरिएको छ। तर आज पनि दोस्रो दिन प्रदर्शन नरोकिएको उहाँको सडकमा खुलाउने खोज्दा झडप भएको थियो। इलाका प्रहरी कार्यालय सिमरा डीएसपी देवेन्द्र प्रकाश जोशीले भन्ने उहाँ हामीमाथि चौतर्फी आलोचना, आक्रमण, टिप्पणी भएपछि अहिले हामीहरू सबै पछाडि हटेका छन्। सडकमा प्रदर्शनकारी जम्मा भएर नाराबाजी गरिरहेका छ। हिजोको घटनामा जेनजी युवाहरूलाई कुटपिट गर्नेहरूलाई प्रहरीले कारबाही नगरेको भन्दै उहाँ दोस्रो दिन आज प्रदर्शन गरिरहेको जेनजी प्रदर्शन कसरी भन्ने भनाइ छन्। प्रहरीले भन्ने कुटपिटमा संलग्नता दुईजनालाई पक्राउ गरिएको अदालतमा थप म्याद प्रक्रिया अगाडि बढाइसकेको बताइसकेको छन्। तर युवाहरूले त्यो कुरा मानेको छैन, इन्कार गरिएको छ। उहाँहरूको भनाइ छन् जुन व्यक्तिहरू छ कुटपिट गरेको छ जेनजी युवाहरूमाथि, उनीहरूले सिमरा बजार चौकमा उहाँ सामनामा लिएर आउनुपर्छ, उहाँको मागहरू छन्। तर हाम्रो देशका दुर्भाग्य कानुन के छ, उहाँको सामना नल्याउने, उनीहरूको भित्रैभित्र सबै मिलोमातमा यो पनि मुद्दा खुवाइदिन्छ। बाराको सिमरामा भइरहेको जेनजी युवाको प्रदर्शनका कारण फर्किएर वीरगञ्ज जाने लागेको बस स्कुटरलाई टक्कर दिँदा एकजना पनि गम्भीर घाइते भएका छन्। इलाका प्रहरी कार्यालय सिमराका प्रमुख प्रहरी नायब उपरीक्षक देवेन्द्र प्रसाद जोशीका अनुसार च ख 8445 नम्बरको बसले वा 93 प 3994 नम्बरको स्कुटरलाई टक्कर दिएको हो। बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्राले आन्दोलनरत जेनजी युवालाई वार्ताको आह्वान गरिएको छ। जेनजी अगुवा स्मार्ट उपाध्यक्षलाई टेलिफोन गरी परिज मिश्राले संवादबाटै समस्याको समाधान गर्नुपर्ने भन्दै वार्तामा बस्न आह्वान गरिएको छ। संवादबाट समाधान खोज्नुपर्छ भनेर बाराका सीडीओले पनि टेलिफोन गर्नुभएको छन्। उहाँले उहाँ जिल्ला प्रशासन कार्यालय बोलाउन भएको थियो। त्यहाँ जान सक्ने अवस्था छैन, तपाईहरू यहाँ आउनुस् भन्ने जेनजी युवाहरू उपाध्यायले भनेको छ। प्रहरीको लाठी चार्जबाट धेरै जेनजी युवाहरू घाइते भएका छन्। उपाध्यायले सीडीओ कार्यालयमा आफूहरू आउँदा भिड पनि त्यति नै जान सक्ने, त्यसै थप जोखिम निम्त्याउन सक्ने बताइएको छन्। प्रदर्शनकारीले इलाका प्रहरी कार्यालय सिमरामा वार्ता हुनुपर्ने आह्वान राखिएको छ। तनाव नरोकिएपछि स्थानीय प्रशासनले पनि आज पनि कर्फ्यु आदेश जारी गरिएको छन्। एमाले निकट युवा संघ र जेनजी समूहबीच भइरहेको झडप, तोडफोड तथा प्रदर्शनका कारण सुरक्षा चुनौती बढेपछि स्थानीय प्रशासनले कर्फ्यु लगाइएको हो। बुधबारको झडपपछि केही समय शान्त देखिएको सिमरामा पनि आज पनि दोस्रो दिन झडप भई कर्फ्यु लगाएको जिल्ला अधिकारीहरू धर्मेन्द्र कुमार मिश्राले उहाँ सामाजिक सञ्चार मार्फत जनाइएको छन्। राति 8 बजेसम्म कर्फ्यु जारी रहने, त्यसपछि सुरक्षाको स्थिति हेरेर थप निर्णय लिनेछ। पथुलिया चौकीदेखि दक्षिण जितपुर ललक पुलसम्मको वीरगञ्ज पथुलिया राजमार्ग दायाँ बायाँ 500 मिटर र सिमरा विमानस्थल वरिपरिका 500 मिटरभित्र कसैले पनि आवत जावत गर्न, भेला हुन, जुलुस र निकाल्न, प्रदर्शन गर्न, घेराउ गर्न नपाइने आदेश उल्लेख गरिएको छ। यसअघि एम्बुलेन्स, दमकल, शव वाहन र स्वास्थ्यकर्मी, सञ्चारकर्मी, पर्यटन, कूटनीतिक, निगो सवारी, हवाई टिकट भएका यात्रुहरूलाई भने सुरक्षाकर्मी सहजीकरण गर्नेछन्। अहिले पथुलिया सिमरा चोकमा परवानीपुरमा औद्योगिक कोरिडोरको क्षेत्र भनी ठूलो संख्यामा प्रहरी तैनात गरिएको छन्। आज पनि भएको झडपमा 6 र प्रहरीहरूले 4 जना घाइते भएका छन्। जेनजी कार्यकर्ताहरू पनि घाइते भएका छन्। आजको प्रदर्शनमा युवाहरूको घाइते भन्नेमा 10 जना भएका छन्। जम्मा 10 जना भएका छन्, 6 जना जेनजी र 4 जना प्रहरी घाइते भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाराको सिमरामा जारी तनाव थप हिंसात्मक तथा नियन्त्रणमा बाहिर जान नदिने आग्रह गरेको छ। प्रचण्ड दाहालको बिहिबार सामाजिक सञ्चालन फेसबुक मार्फत स्थितिलाई थप हिंसात्मक तथा नियन्त्रण बाहिर जान नदिने उहाँ सबैको पक्षलाई उच्च संयम अपनाउन अनुरोध गरिएका छन्। बाराको सिमरामा हिजोदेखि जारी तनाव र हिंसात्मक घटनापछि प्रति गम्भीर ध्यानकर्षक सबैले गराइएको छन्। उनले भने स्थितिलाई थप हिंसात्मक तथा नियन्त्रण बाहिर जान नदिने सबैलाई पक्षलाई उच्च संयममा अपनाउन हार्दिक अनुरोध गर्दछु। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले राजनीतिक तथा वाक स्वतन्त्रको सम्मान गर्न पनि सरकारको ध्यानकर्षण गराइएको छन्। लोकतान्त्रिकमा राजनीतिक तथा वैचारिक र मताभिन्नता स्वाभाविक हुन्छ, त्यसैलाई हिंसा वा उत्तेजनामा रूपान्तरण गर्नुपर्ने लोकतान्त्रिक संस्कृति होइन। उनले भने त्यसैले राजनीतिक तथा वाक स्वतन्त्रको सम्मान गर्दै राजनीतिक दल र दलका नेताहरू निर्बाध रूपमा हिलो गर्न पर्ने, सभा सम्मेलन गर्ने वातावरण निर्माण गर्न सरकारको ध्यानकर्षण गराइएको छ। प्रचण्डले घोषित निर्वाचनलाई शान्तिपूर्ण निष्पक्ष बनाउन कुनै पनि घटनाले नकारात्मक प्रभाव नपरोस् भन्ने विषयमा समेत सचेत जिम्मेवार बनेको सबै पक्षलाई आग्रह गरेका छन्। राष्ट्रिय नागरिक समूहले बाराको सिमरामा मङ्सिर 3 गतेदेखि जेनजी समूह र एमालेका कार्यकर्ता बीच भएको झडपपछि उत्पन्न तनावपूर्ण घटनाप्रति गम्भीर ध्यानाकर्षण गराइएको जनाउँदैका छन्। देशको राजनैतिक अस्थिरता र फागुन 21 गतेका लागि तोकिएको चुनाव बिथोलिने गतिविधि नगर्न आग्रह गरेको छ। नागरिक समूहले बिहिबार एक विज्ञप्ति जारी गर्दै संवैधानिक हकमा हस्तक्षेप गर्न निषेधक कदमलाई चाल्न तथा हिंसात्मक क्रियाकलाप कुनै हालतमा स्वीकार हुन नसक्ने जनाइएको छ। नागरिक समूहका अध्यक्ष विष्णुहरि दाहालले राजनीतिक र प्रतिशोधमाथि प्रहार हुने गतिविधिले लोकतान्त्रिक प्रक्रियालाई कमजोर बनाउने चेतावनी समेत दिएका छन्। सिमरा विमानस्थल जस्तो उत्पन्न संवेदनशील क्षेत्र भएका घटना देशलाई अनावश्यक सङ्कटतर्फ धकिने सङ्केत हो। दाहालका द्वारा जारी विज्ञप्तिमा भनिएको छन्। विज्ञप्तिमा जेनजी समूहलाई शान्तिपूर्ण अभिव्यक्ति बस्न र दाहाललाई प्रतिसमर्थाको नाममा उस्काहट र भिडन र टाढा रहन पनि आग्रह गरिएको छ। चुनाव नजिकै गर्दा सबै पक्ष र संयमित भई संवादद्वारा समस्या समाधान गर्नुपर्ने समूहले जनाएको छन्। सरकारलाई निष्पक्ष र शान्तिपूर्ण निर्वाचनको पूर्व तयारीमा गम्भीर बन्न आग्रह गर्दै नागरिक समूहले र अत्याधिक बल प्रयोग गर्न आवश्यक दमन नगरी चेतावनी समेत उहाँले जारी गर्नुभएको छन्।